दाजुभाइ दिदीबहिनीहरू, अब हामी यो र्याली व्यवस्थापनमा लाग्नुपर्ने हुन्छ। हामी अहिले चार पाँचवटा लाइनमा एउटा व्यवस्था बिना आइरहेका छौँ। अब हाम्रो र्याली दुईवटा लाइनमा विभाजित हुनुपर्छ र केही युवा साथीहरूलाई दाहिनेपट्टि बसेर चाहिँ भोलुन्टियर गरिदिएर दुर्घटना हुनबाट बचाउन सहायता गरिदिनु हुन म अनुरोध गर्दछु। र मूल सङ्घर्ष समितिका मित्रहरू, तपाईँहरू सबैभन्दा अगाडिको ब्यानरमा आइदिनु होला र मैले अघि दुर्घटना हुनबाट बच्न सकौँ। हाम्रो यो र्याली हाम्रो विरोध कार्यक्रमको पहिलो चरणको कार्यक्रम हो यो। त्यसैले दाजुभाइ दिदीबहिनीहरू, हामी हरेस नखाउँ। अब यो बाटो लागू भयो, अब हाम्रो घर घडेरी गयो भनेर कहीँ कतै कहीँ कसैले भन्छन् भने पनि हामी आफूमा विश्वास राख्नुपर्छ र नागरिक सर्वोच्चता यो देशमा लागू गराउनै पर्छ। त्यो सुरुवात हामी धरानबाट गरेर छाड्नेछौँ। ल, हामी दुईवटा लाइनमा आज त्यहाँ यो हाम्रो पहिलो चरणको कार्यक्रम हो र भोलि पर्सि अब यो कुराहरू हाम्रो लागू नभएसम्म, हामीले गरेको मागहरू पुरा नभइन्जेलसम्म हाम्रो सङ्घर्ष जारी रहने जानकारी पनि गराउन चाहन्छु।
चाहिँदैन भनेर सुकुम्बासी आयो नि त।
मन्त्री परिषदको नियम खारिज गरी लेखेको छ।
म यस्तो भन्छु, तपाईँले त्यसो भन्नुपर्ने छ भन्नु।
एकचोटि एनाउन्स गर्दाखेरि क्या तपाईँले
धनकुटे रोडलाई यथावत गर। 140
समुदाय, अब हामी हिँड्न सुरु गर्नेछौँ। हामी दुईवटा लाइनमा विभाजित भएर हिँड्नेछौँ।
गरिदिनु होला। 140 चाहिँदैन,
चाहिँदैन, चाहिँदैन,
140 चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
जनताले सुकुम्बासी बनाउन पाइँदैन, जनताले सुकुम्बासी बनाउन पाइँदैन। 140 बाइपास गर, धनकुटे रोडलाई यथावत गर। धनकुटे रोड हाम्रो हो, सहायक राजमार्ग होइन यो। हेपाफेदी बन्द गर, नागरिक सर्वोच्च लागू गर, असंवैधानिक निर्णय फिर्ता गर, जनताको घरको रक्षा गर, नगरपालिकाको निर्णय फिर्ता गर।
बाइपास गर, बाइपास गर।
यत्रो विशाल घरको।